श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोविंशोऽध्यायः। कि राजोवाच किवातीय कृतं फलं मासे श्रीपुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपया दीनवत्सला। श्रीनारायण उवाच इत्थं विज्ञपितः प्राह वाल्मीकिर्मुनिसत्तम परवृद्धः हर्षराजानं विनीतं परसन्निभः। वाल्मीकिरुवाच शृणुष्व राजशार्दूल कथां पापप्रणाशिनीं यं श्रुत्वा विलयं याति पापं पञ्चविधं महत्। सौभाग्ये नगरे राजा चित्रबाहुरिति श्रुतः सत्यसन्ध महाप्राज्ञश्चाशिच्छूरतरवरः सहिष्णु सर्वधर्मज्ञ शीलरूपदयान्वितः ब्रह्मण्यो भगवद्भक्तः कथाश्रवणतत्परः सोदारनिरतः शश्वत् पशुपुत्रसमन्वितः चतुरङ्गबलोपेतः समृद्ध धनदोपमः। तस्य भार्या चन्द्रकला चतुष्षष्टिकलान्वितः पतिव्रता महाभागा भगवद्भक्तिसंयुतः। तया सह महीपालो बुभुजे मेदिनी युवा विना श्रीकृष्णदेवं सह नैव जानाति दैवतम्। एकस्मिन् दिवसे राजा चित्रबाहुर्महीपतिः दृष्ट्वा समागतं दूरा अगस्त्यमुनिपुङ्गवम्। प्रणम्य दण्डवद्भूमौ विधिनं तमुपूजयेत्। कल्पयित्वासनं भक्तः तस्थौ मुनिवराग्रतः। विनयावनतो भूत्वा जगाम मुनिसत्तम। राजोवाच अद्य मे सफलं जन्म ह्यद्य मे सफलं दिनम् अद्य मे सफलं राज्यम् अद्य मे सफलं गृहं। यस्तु समागतो मेद्धं गृहे श्रीकृष्णसेवकः मुक्तोऽहं पापसंघाताद् यदा त्वयाहं निरीक्षितः। तुभ्यं समर्पितं राज्यं गजाश्वरथसंयुतं। वैष्णवोऽसि मुनिश्रेष्ठ नास्ति देय मया तव। मेरुतुल्य भवेत् स्वल्पं वैष्णवाय समर्पितम्। कपर्दी कामपरमाणं तु व्यञ्जनं वान्नमुत्तमं न यच्छन्ति दिने यस्तु वैष्णवाय द्विजन्मने। तद्दिनं विफलं तस्य कथितं वेदपारगैः। विष्णुभक्ताश्च ये केचित् सर्वे पूज्य द्विजातया। तेषां सम्भावना कार्या वाङ्मनः कायकर्मभिः। कथितं मम गर्गेण गौतमेन सुमन्तुना। तावत् प्रभाच ताराणां यावन्नोदयते रविः। तावदन्यद्विजन्मानो यावन्नायति वैष्णवः। अगस्त्य उवाच चित्रबाहो महाभाग धन्यस्त्वं साम्प्रतं नृपः। इमां धन्यं प्रजा सर्वा यस्त्वं रक्षसि वैष्णवम्। तस्मिन् राष्ट्रे न वस्तव्यं यस्य राजा न वैष्णवः। वरो वा वने शून्ये न तु राष्ट्रे वैष्णवे। चक्षुर्हीनो यथा देह पतिहीन यथा प्रियः। निरक्षरो यथा विप्रस्तथा राष्ट्रं वैष्णवं। दन्तहीनो यथा हस्ति पक्षहीनो यथा खग। द्वादशी दशमी विद्वा तथा राष्ट्रं वैष्णवं। दर्भहीन यथा सन्ध्या तिलहीनं च तर्पणं। वृत्त्यर्थं देवसेवां च तथा राष्ट्रं वैष्णवं। स्वकेशा विधवा यद्वा व्रतं स्नानविवर्जितं। शूद्रश्च ब्राह्मणी गामी तथा राष्ट्रमवैष्णवम्। स राजा प्रोच्यते सद्भिर्यः श्रीकृष्णपदाश्रय। तद्राष्ट्रं वर्तते नित्यं सुखी भवति तत्प्रजा। दुष्टिर्मे सफला राजन् यन्मया त्वं निरीक्षतः। अद्य मे सफला वाणी ह्युच्यते यत्त्वया सह। इदं राज्यं त्वया का राजन् प्रकर्तव्यं ममाज्ञया। प्रतिष्ठितो मया राज्ये गमिष्यामस्तु स्वस्थितेः। श्रीनारायण उवाच इत्युक्त्वा गन्तुकामं तम् अगस्त्य मुनिपुङ्गवं ननाम परया भक्ता महिषी सा पतिव्रता। अगस्त्य उवाच अवैधव्यं सदा तेस्तु भक्ता भजपतिं शुभे।
दृढा तेस्तु सदा भक्ति श्रीगोविजनवल्लभे। इत्थमाशीर्ददानं तं भूयं प्राह महीपति। बद्वाञ्जलिपुटो भूत्वा विनय नतकन्धर। चित्रबाहुरुवाच विपुला मे कथं लक्ष्मी कथं राज्यमकण्टकं पतिव्रता कथं पत्नीं किं कृतं सुकृतं मया। एतन्मे ब्रूहि विप्रेन्द्र तवाहं शरणं गता। करामलकवत् सर्वं जानासि त्वं मुनीश्वर। श्रीनारायण उवाच इत्थमावेदितो राज्ञा ह्यगस्त्यो मुनिपुङ्गवः समाहितमना भूत्वा जगाद नृपसत्तमम्। अगस्त्य उवाच मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यद्धं सेतिहासं पुरातनं। चमत्कारपुरे रम्ये मणिगिरवाभिधानवित् त्वमभूशूद्रजातीयो जीवहिंसापरायणः। नास्तिको दुष्टचारित्र परद्रारप्रदर्शक कृतघ्नो दुर्विनीतश्च शिष्टाचारविवर्जिता। याचेयं भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचा पतिसेवापरायण। पतिव्रता महाभागा धर्मनिष्ठा न तन्मनस्विनी। भावं न कुरुते दुष्टं तव परि कदाचन। ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पापकर्मकृत। राज्ञा क्रोधेन ते सर्वे गृहीतं धनमुत्तमं। यतोऽवशिष्ट यत्किञ्चित् गृहीतं ज्ञातिभिस्तदा गते द्रव्यधनाकाङ्क्षा तवासीद् विपुलास्तदा। क्षीयमाणे धने साध्वी न त्वात्मत्यजदुन्मनः। एवं तिरस्कृतं सर्वे गतवान् निर्जनं वनं। हत्वा जीवननेकाश्च त्वं चकर्थात्मपोषणम्। एवं वर्तयतस्त्वं तु पत्न्या सह महीपते। एकदा धनुरुद्धं मे मणिगिरिवनं गतः। बहुव्यालमिराङ्किरण मृगमांसजिघृक्षयः। तस्मिन्निर्मानुषे मध्यमार्गे महामुनि उग्रदेव इति ख्यातो दिङ्मूढो विह्वलोऽभवत्। तृषां संपीडितोऽत्यर्थ मध्यन्दिनगते रवौ। तत्रैव पतितो राजन् मुमूर्षुरभवत् तदा। तं दृष्ट्वा ते दया जाता दिग्भ्रष्टं दुःखितं द्विजम्। उत्थाय तं द्विजन्मानं गृहीत्वा स्वाश्रमं गतः। दम्पतीभ्यं कृता सेवा दुःखितस्य द्विजन्मनः। उग्रदेवो महायोगी मुहूर्तानन्तरं ततः अवाप्य चेतनां यत्र विस्मयं समजीगमत्। तत्रस्थोऽहं कुतश्चात्र केन नीतो वनान्तरं। श्रीनारायण उवाच मणिगिरिवदद्विप्रं रमणीयमिदं सरः। अत्रास्ति शीतलं वारि पद्मिनी पुष्पवासितं। तत्र स्नात्वा जले शीते कृत्वा पर्वाण्डिके क्रिया। कुरु वर्मफलाहार पिब वारि सुशीतलं। सुखेन कुरु विश्रामं मया संरक्षितोऽधुना। उत्तिष्ठ त्वं मुनिश्रेष्ठ प्रसादं कर्तुमर्हसि। अगस्त्य उवाच लब्धसंज्ञस्तदा विप्र उग्रदेवो गतश्रम। मणिगिरिवच श्रुत्वा समुतस्थो तृषातुरः। मणिगिरिवभुजालम्बिः जगाम सरसीतटम्। उपविष्टश्चित्रबाहो तत्तटे वटशोभिते। विश्रम्य तत्क्षणं विप्रो वटच्छायामधिश्रितं। स्नात्वा नित्यविधिं कृत्वा वासुदेवमपूजयत्। देवान् पितृश्च सन्तर्प्य पपौ नीरं सुशीतलम्। उग्रदेवस्ततः शीघ्रं वटमूलमुपाश्रितः। मणिगिरिवसपत्नीको ननाम मुनिसत्तमं। विनयेनावदद्वाच मातिथ्यं कर्तुमुन्मनः। मणिग्रीव उवाच अस्मत्सन्तारणायार्थं मदाश्रममुपागतः। वर्मस्तु दर्शनादेवं पापं मे विलयं गतम्। इत्युक्त्वा तं प्रियमाह मणिग्रीव मुदान्विता। अयि सुन्दरि पक्वानि स्वादूनि यानि यानि च तानि च्यूतफलानि त्वं शीघ्रमानय मा चिरम्। अन्यत् कन्दादिक यत्किञ्चित् तदा नये शुभानने। निजनाथवच श्रुत्वा फलान्नादाय सुन्दरी कन्दादिकं च विप्राग्रे स्थापयामास हर्षतः। मणिग्रीव पुनर्वाक्यम् उवाच मुनिसत्तमं। फलान्यङ्गे कुरु ब्रह्मन् कृतार्थे कुरु दम्पतीम्। उग्रदेव उवाच त्वामहं नैव जानामि कष्टं भो कथयस्व मे। अज्ञातस्य न भोक्तव्ये ब्रह्मणेन विजानतः। मणिग्रीव उवाच शूद्रोऽहं द्विजशार्दूल मणिग्रीवाभिधानतः। स्वजने जातिवर्गैश्च परित्यक्तस्वबान्धवैः। इत्थं शूद्रवचः श्रुत्वा फलाहारमचीकरत्। उग्रदेव प्रसन्नात्मा ततो नीरमपि पिबत्। ततो विप्रं सुखासीनं मणिग्रीवो वदद्वचः। लालयस्तपदाम्भोजं शोक्रोडस्थमुहुर्मुहुः। मणिग्रीव उवाच को गन्तव्य मुनिश्रेष्ठ कुतस्त्वं चिहकानने निर्जने निर्जले दुष्टे हिंस्रजन्तुसमाकुले। उग्रदेव उवाच ब्राह्मणोऽहं महाभाग प्रयागं गन्तुमुत्सहे। अधुना ज्ञातमार्गेण सम्प्राप्तो दारुणे वने। ततः श्रान्तस्तृषाक्रान्तो मुमूर्षुरभवं क्षणात्। जीवनं मे त्वया दत्तं ब्रूहि मे किं ते ददाम्यहम्।
अरण्यं केन दुःखेन दम्पतिभ्यं समाश्रितं तद्दुःखं पनेष्यामि मणिग्रीव वदस्व मे। अगस्त्य उवाच इत्युग्रदेववचनं ललितं निशम्य पत्न्या समक्षमनुनीय मुनीश्वरं तं दारिद्र्यसागरतितीर्षुरसौ स्वकीयां वृत्तान्तमाह निजकर्म विपाकमुग्रम्। इति श्री नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवाद दृढधन्वोपाख्याने मणिग्रीव वस्व दुःख निवेदन नाम त्रयोविंशोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमन् दिनकर निवोदित नवनलिन्दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहित ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। दृढधन्वा राजाले भने, हे दीनवत्सल, हे मुनिश्रेष्ठ ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको फल के कस्तो छ? अब कृपापूर्वक मलाई त्यो कुरा बताउनुहोस्। नारायणले नारदलाई भन्नुभयो, यस्ता प्रकारले दृढधन्वा राजाले सोधेकाले हर्षले गदगद भई फुलेका ती मुनिहरूमा श्रेष्ठ वाल्मीकिले खिसिक्क मुस्कुराउँदै अत्यन्त नम्र राजा दृढधन्वालाई भने, हे राजशार्दूल, राजाहरूमा सिंह समान पराक्रमी, पापहरूलाई नाश पार्ने कथा अब सुन्नुहोस्। जुन कथा सुनेर पाँचै प्रकारको ठुलो पाप नाश हुन्छ यानि बिलाउँदछ। उहिले कुनै सौभाग्य नामको नगरमा अत्यन्त सत्यवादी, असाध्यै बुद्धिमान, बडा शूरवीर चित्रबाहु भन्ने नामले विख्यात राजा थिए। ती राजा सहनशील, समस्त धर्म जान्ने, शील स्वभाव, रूप दयाले युक्त तथा ब्राह्मणहरूका भक्त अनि भगवानका भक्त एवं भगवानका कथाहरू सुन्नमा लागि परेका, हर समय आफ्नै स्त्रीमा मात्र रमण गर्ने अनि पशु तथा पुत्रहरूले टञ्च एवं चतुरङ्गी सेनाले युक्त मानव ऐश्वर्यले कुबेरका समान थिए। तिनकी पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने तथा पतिव्रता एवं ठुलो भाग्य भएकी अनि भगवानमा भक्ति राखिराख्ने यस्तै थिइन्। त्यस्तै ती पत्नीका साथ ती जवान राजा पृथ्वीको भोग गर्थे अर्थात् शासन गर्थे। श्रीकृष्ण भगवानलाई छोडेर ती राजाहरू देवतालाई जान्दै जान्दैन थिए। एक दिन यानि कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढैबाट आएका मुनिहरूमा श्रेष्ठ ती अगस्त्य मुनिलाई देखेर पृथ्वीमा लम्पसार परी ढोगेर विधिपूर्वक उनको पूजा गरे अनि भक्तिपूर्वक आसनमा बसाएर आफू ती मुनिश्रेष्ठका अगाडि बसे अनि हात जोडी विनयले अति नम्र भई ती मुनिश्रेष्ठलाई भने, आज मेरो जन्म सफल भयो, आज नै मेरो दिन सफल भयो, आज मेरो राज्य सफल भयो, आज नै मेरो घर सफल भयो। जो तपाईँ श्रीकृष्ण चन्द्रका सेवक आज मेरो घरमा पाल्नुभयो, जो तपाईँद्वारा म देखेँ अर्थात् तपाईँले मलाई हेर्नुभयो, त्यसैले गर्दा म सारा पाप समूहहरूबाट मुक्त भएँ अर्थात् छुटेँ। यसकारण हात्ती घोडा रथले टञ्च भएको यो मेरो राज्य कन भाइ तपाईँलाई समर्पण गर्द भएँ। हे मुनिश्रेष्ठ, तपाईँ वैष्णव हुनुहुन्छ, यसकारण तपाईँलाई मैले नदिइने वस्तु केही छैन, किनकि वैष्णवलाई दिएको यानि समर्पण गरिएको थोरै पनि वस्तु मेरो पर्वत जत्रै हुन्छ, कौडीकै बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जो जुन दिन वैष्णव ब्राह्मणलाई दान दिँदैन त्यो दिन त्यसको बेकार हो भनी वेदमा पारङ्गत भएकाहरूले भनेका छन्। जो कोही पनि ब्राह्मणहरू यदि विष्णु भक्त छन् भने ती सबै नै पूज्य छन्। वाणी, मन, शरीर र कर्मले तिनीहरूको सम्मान सत्कार गर्नुपर्दछ भनी मलाई गर्गले, गौतमले, सुमन्तुले भन्नुभएको छ। जबसम्म सूर्य उदाउँदैन तबसम्म मात्रै ताराहरूको प्रभा रहन्छ। त्यस्तै जबसम्म वैष्णव ब्राह्मण आउँदैनन् अर्थात् प्राप्त हुँदैनन् तबसम्म मात्रै अरू ब्राह्मणहरू पूज्य मानिन्छन्। अगस्त्यले भन्नुभयो, हे चित्रबाहु, हे भाग्यमानी, हे राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ। यी सारा प्रजाहरू पनि धन्य छन् जो कि तिमी हमेसा वैष्णवहरूको रक्षा गर्दछौ। जुन राज्यको राजा वैष्णव छैन त्यस राज्यमा बस्नु योग्य छैन, बरु शून्य वनमा बस्नु यानि वास गर्नु बेस हुन्छ, किन्तु अवैष्णव राज्यमा वास गर्नु निको छैन। जस्ता प्रकारले आँखा नभएको शरीर, जस्ता प्रकारले पति नभएकी विधवा नारी, जस्ता प्रकारले निरक्षर भट्टाचार्य पटक्कै नपढेको ब्राह्मण निन्दा हुन्छ, त्यस्तै प्रकारले वैष्णव नभएको देश पनि निन्दनीय मानिन्छ। जस्ता प्रकारले धारा नभएको मत्ता हात्ती, जस्ता प्रकारले पखेटा नभएको चरा, जस्ता प्रकारले दशमीले विद्ध द्वादशी एकादशी बेकार बताइएको पाइन्छ, यस्तै नै वैष्णव नभएको राष्ट्रलाई मानिएको छ। जब जस्ता प्रकारले कुश बिनाको सन्ध्या अनि तिल बिनाको तर्पण तथा वृत्ति पेसाका लागि देवताको सेवा बेकार हो, यस्तै नै वैष्णव नभएको देश पनि बेकार हो। जस्ता प्रकारले कपाल पालेकी विधवा नारी अनि स्नान बिनाको व्रत तथा भ्रमणीलाई गमन गर्ने शूद्र निन्दा मानिन्छ, त्यस्तै प्रकारले वैष्णव नभएको राष्ट्र पनि निन्दनीय मानिन्छ। जो राजा सदा सर्वदा श्रीकृष्णचन्द्रका चरणारविन्दको आश्रय सेवा गर्दछ, सज्जनहरूले त्यसैलाई सच्चा राजा मान्दछन्, अर्थात् कुनै राजाको बताइन्छ। त्यसको राज्य हमेशा उन्नत रहन्छ, यसको प्रजा सदा सुखी हुन्छन्। हे राजन चित्रबाहु, आज मैले तिमीलाई यो जो देखेँ त्यसले मेरा आँखा सफल भए। आज भगवानका बारेमा त्यो जो तिम्रा साथ बोल्न पाएँ त्यसले मेरो वाणी बोली सफल भयो। हे राजन, मेरा आज्ञाले यो राज्य तिमीले नै गर्नु, मैले तिमीलाई राज्यमा बसाल्ने, तिम्रो सदा कल्याण होस्। लौ त म जान्छु। श्रीनारायणले भन्नुभयो। यति भनेर हिँड्न तयार भएका ती मुनिश्रेष्ठ अगस्त्य ऋषिलाई चित्रबाहु राजाके ती पतिव्रता पटरानीले अत्यन्त भक्तिका साथ ढोग्दी भइन्। तब अगस्त्य मुनिले भन्नुभयो, हे शुभे, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहे, भक्तिपूर्वक पतिको सेवा गर्ने गरी ती गोपीहरूका प्यारा श्रीकृष्ण चन्द्रमा तिम्रो भक्ति सदा दृढ अटल रहोस्। यस्ता प्रकारको आशीर्वाद दिने भएका ती अगस्त्य मुनिलाई दुवै हात जोडेर पनि विनयपूर्वक झुकेर ती चित्रबाहु राजाले फेरि भने सोधे, हे विपेन्द्र, मैले के त्यस्तो पुण्य गरेको थिएँ र यतिखेर मलाई यस्तो यो विपुल लक्ष्मी भयो कसरी भयो? यो अकण्टक यानि कुनै शत्रु नभएको राज्य कसरी प्राप्त भयो? यस्तै पतिव्रता पत्नी कसरी भयो? हे ब्राह्मण श्रेष्ठ, यो सब वृत्तान्त मलाई बताइबक्सियोस्, म तपाईँको शरणमा परेको छु। किनकि हे मुनीश्वर, हत्केलामा रहेको अमलालाई झैँ तपाईँ सबै कुरो जान्नुहुन्छ। श्री नारायणले भन्नुभयो। यस्ता प्रकारले राजाले आवेदन गरिएका ती मुनिश्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्तको भएर बडो सावधानीपूर्वक राजा चित्रबाहुलाई भन्न थाले, हे राजन, मैले तिम्रा पूर्वजन्मका सारा चरित्र देखिसकेँ। आज म त्यो सब पुरानो कुरालाई इतिहासका साथ तिमीलाई बताउँदछु। पूर्वजन्ममा तिमी अति राम्रो चमत्कारपूर्व प्राणीहरूको हत्यामा लागि परेका निपुण शिकारी शूद्र जातिमा मणिग्रीव नाम भएका हुँदा भयो अर्थात् थियौ। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चालचलन भएका सधैँ अरूका स्त्रीलाई घिसार्ने अति कृतज्ञ अत्यन्तै अटेर उद्दण्ड अनि शिष्टाचार ट्याम्मै नभएका लण्ठदास थियौ। जो यो अहिले तिमी भार्या छे पूर्वजन्ममा सुन्दरी नामकी तिम्रा स्त्री थिए। यो त्यतिखेर पनि कर्मले मनले वचनले पतिको सेवामा लागि परेकी रहन्थे। पतिव्रता भाग्यमानी धर्मात्मा मनकारी यसले त्यतिखेर तिम्रा उप कहिल्यै पनि दुष्ट भावना गरिन। अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिकाहरूले र बन्धुबान्धवहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रोध भएका राजाले तिम्रा राम्रा राम्रा सबै धनहरू लिए। त्यसपछि बचेखुचेको जो कुछ जति झ्याम्टा थियो त्यो पनि दाजुभाइहरूले हत्याइदिए। तब त्यसरी धन रित्तिएपछि त्यतिखेर तिमीलाई असाध्यै धनको चाहना भएको थियो। त्यसरी सारा धन नासिए पनि यस सोझीसाझी पतिव्रताले मन खिन्न भएर दिक्क मानी तिमीलाई त्यागिन। यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरिएका तिमी दिक्क मानेर सुनसान वनमा बस्न जाँदा भयो। हे महीपते, हे राजन, वनमा बस्न गएपछि उहाँ अनेक थरीका प्राणीहरूलाई मारेर तिमी आफ्नो जीवन निर्वाह गर्ने गर्थ्यौ। यस्ता प्रकारले आफ्नी पत्नीका साथ वनमा रहिरहेका तिमी मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धनु उठाएर यानि लिएर धेरै सर्प र मृगहरूले भरिएको वनमा जाँदा भयो। मान्छेको नाम निशान नभएको त्यस जङ्गलका बीच बाटामा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिग्भ्रम भएर अर्थात् दिशाको ज्ञान नजान्ने भएर आत्तिएका छँदा अलमल भए। हे राजन, यस्तैमा सूर्य दिनको ठिक बीचमा पुगेको अर्थात् मध्याह्नमा प्यास तिर्खाले असाध्यै तडपिएर त्यही बीचमा बाटोमै ड्वाङ्ग पछारिँदा भए र त्यसपछि त्यही मर्लान मर्लान कि जस्ता भए। त्यही दिशा भ्रममा भएका दुखित ब्राह्मणलाई देखेर तिमीलाई दया आयो र ती ब्राह्मणलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थानमा गयौ। तब दुवै दम्पतिले ती दुखित ब्राह्मणको गर्नसम्म सेवा गर्यो। त्यसपछि ती महायोगी उग्रदेव एक मुहूर्त यानि दुई घडीपछि जुन ठाउँमा होसमा आएर आश्चर्य मान्दा भए कि म त उहाँ थिएँ, कसरी यहाँ आइपुगेँ, कसले त्यो वनको बिचबाट यो अर्को वनमा ल्यायो। फेरि श्रीनारायणले भन्नुभयो। अनि मणिग्रीवले ती ब्राह्मणलाई भन्यो कि यो अत्यन्त सुन्दर तलाउ हो, यसमा पद्मिनी कमलिनीको फुलले सुगन्धित शीतल जल पानी छ। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्ना पौराणिक यानि दिनको पहिलो भागमा गर्नुपर्ने कार्यहरू गरिसकेर फलाहार फलभक्षण गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर मैले रक्षा गरिनु भएको तपाईँ सुखपूर्वक विश्राम गर्नुहोस्। अनि हे मुनिश्रेष्ठ, तपाईँ उठ्नुहोस्, कृपा गर्नुहोस्। फेरि अगस्त्यले भने। तब थकाइ मेटिएकाले होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठे अनि हे चित्रबाहु, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गएर वरको बडेमाको रुखले शोभिएको त्यस तलाउको तटमा बस्दा भए।
अनि ती ब्राह्मणले वरको छायामा बसी केही छिन विश्राम गरेर तलाउमा नुहाई नित्यकर्म गरिसके। भगवान वासुदेवको पूजा गरे। त्यसपछि देवताहरूलाई पितृहरूलाई पनि तर्पण दिएर पनि स्वच्छ शीतल पानी पिउँदा भए। त्यसपछि ती उग्रदेव ब्राह्मण तुरुन्तै आएर फेरि वरको फेदमा बस्दा भए। तब पत्नीले सहित भएको तो मणिग्रीवले अर्थात् मणिग्रीव दम्पतिले ती मुनिश्रेष्ठलाई भक्तिपूर्वक ढोगिदिएर अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर यस्तो वचन बोले। मणिग्रीव, हे ब्राह्मण, मेरै उद्धार गर्नका लागि आज तपाईँ मेरो वासस्थानमा आइपुग्नुभयो। तपाईँका दर्शनले नै मेरो समस्त पाप बिलाउँदो भयो यानि नासियो। ती ब्राह्मणलाई यति भनेर अत्यन्त रमाएको प्रसन्न तो मणिग्रीवले आफ्नै प्रियालाई भन्यो, ए सुन्दरी, जो जो पाकेका स्वादिला आँपका फलहरू छन् ती सबै तिमी चाँडै ल्याऊ, ढिलो नगर। हे शुभानने, सुन्दर चेहरावाली, अरू पनि कन्द आदि जो कुछ छ, जो पनि छ तो पनि ल्याऊ। आफ्ना स्वामीका वचन सुनेर स्त्री सुन्दरीले यस्ता फलहरू कन्दमूलहरू पनि ल्याएर रमाउँदै ब्राह्मण उग्रदेवका सामने राख्दै भइन्। मणिग्रीवले फेरि पनि ती मुनिश्रेष्ठलाई विनयपूर्वक निवेदनका वचन बोल्यो, हे ब्राह्मण, ब्राह्मण देवता, यी फलहरू स्वीकार गर्नुहोस्, हामी दम्पतिलाई कृतार्थ गर्नुहोस् अर्थात् सन्तुष्ट पार्नुहोस्। तब उग्रदेवले भने, तिमीलाई म चिन्दै चिन्दिनँ, हे श्रद्धालु, तिमी को हौ त्यो कुरा मलाई बताऊ, किनकि जान्ने बाहुनले अपरिचितको भोजन खानु हुँदैन। तब मणिग्रीवले भन्यो, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले, आफ्ना जाति बिरादरीहरूले, आफ्ना बन्धुबान्धवहरूले त्यागिएको यानि निकालिएको म मणिग्रीव नाम गरिएको शूद्र हुँ। यस्ता प्रकारले त्यो शूद्रको वचन सुनेर प्रसन्न भएका ती उग्रदेव ब्राह्मणले फलाहार गरे यानि फलहरू खाए अनि पानी पिए। त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरण कमलमा आफ्नो काखमा राखेर बराबर यानि निरन्तर मिच्दै मुसार्दै मणिग्रीवले उनलाई केही कुरो भन्यो अर्थात् सोध्यो। मणिग्रीवले भन्यो, हे मुनिश्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ? कहाँबाट तपाईँ यहाँ यो निर्जल पानी नभएको दुष्ट हिंसक जन्तुहरूले भरिएको घोर जङ्गलमा आउनुभयो? तब उग्रदेवले भने, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यस भयङ्कर वनमा आइपुगेको छु। त्यहाँ म थाकेकोले तिर्खाले व्याकुल भएकोले एकैछिनपछि मर्छु कि जस्तो मरणासन्न भएको थिएँ। तिमीले नै मलाई जीवन दियौ यानि बचायौ। त्यसै कारण हे मणिग्रीव, भन तिमीलाई म के दिउँ? हे मणिग्रीव, तिमी दुई दम्पति स्त्री पुरुषले कुन दुःखले गर्दा यो घनघोर जङ्गलमा आश्रय लिनु पर्यो, यहाँ बसेका हौ? यो सब दुःख मलाई बताऊ, म त्यो दुःखलाई हटाइदिनेछु। अनि अगस्त्यले भन्नुभयो, त्यो उग्रदेव ब्राह्मणको यस्ता प्रकारका मायाले भरिएको मिठो वचन बोली सुनेर आफ्नै पत्नीकै सामने यानि स्त्रीका साथ रहेर ती मुनिश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दरिद्रता रूपी समुद्रबाट पार पाउने इच्छा भएको उस मणिग्रीवले आफ्नो कर्मको भयङ्कर पापको फलले भरिएको आफ्नो सारा वृत्तान्त बेली विस्तार लाएर भन्नुभयो। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवाद पाख्याने मणिग्रीव सो दुःख श्रावणम नाम त्रयोविंशोऽध्याय। हरे नमः।